स्थानीय तह निर्वाचन 2074 का साथमा मार्भल फ्लोगार्ड प्लस, यसले राख्दछ तपाईको घरलाई चुहावट हुने समस्याबाट सुरक्षित।
नमस्कार। प्रदेश नम्बर 2 मा स्थानीय तहको तेस्रो चरणको मतदान सकिएको छ र मतगणना जारी छ। मध्य मधेसको मत पोखियो अत्यन्तै उत्साहका साथ। 73% मत खस्यो। अपेक्षा गरेभन्दा पृथक हिसाबबाट 2 नम्बर प्रदेशका 136वटा स्थानीय तहमा मतदान सम्पन्न भयो। 2 नम्बर प्रदेशवासी निर्वाचन र संविधान कार्यान्वयनप्रति कति इमान्दार र उत्साहित छन् भन्ने यसले पनि पुष्टि गरिदिएको छ। र विभिन्न शङ्का आशंकाहरू थिए, ती शङ्का आशंकाहरूलाई चिर्दै 2 नम्बर प्रदेशवासीले शान्तिपूर्ण रूपमा मतदान सम्पन्न गराएर मुलुकप्रतिको निष्ठालाई छर्लङ्ग पारेका छन्। मुलुकको अधिकांश दलहरूको सहभागिता रहेको 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचनलाई प्रमुख दल र मधेस केन्द्रित दलहरूले प्रतिष्ठाको विषय बनाएका छन् र मतगणना पनि अहिले अधिकांश स्थानीय तहमा जारी छ। वास्तवमा भन्ने हो भने प्रदेश नम्बर 2 को स्थानीय तहको तेस्रो चरणको निर्वाचन कस्तो रह्यो र अहिले पछिल्ला प्रारम्भिक मत परिणामले के संकेत गर्दैछन्, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। समग्र मधेसको कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ मधेस जानकार राजेश अहिराज। स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
मत खसाल्नुभयो?
स्वास्थ्यको कारणले जान पाइएन, तर अत्यधिक उत्साहित छु। यहाँले अघि 73% भन्नुभयो, मलाई लाग्छ यो 90% मतदान हो, किनभने विदेशीका मधेसका साथीहरू जो चाहिँ श्रमका कारण दुबई कतार गए, उनीहरूले जुन खालको चिन्ता र चासो मसँग व्यक्त गर्दै थिए कि ती भएको भए मतदान गर्थे भन्ने खालको, यदि राज्यले त्यो व्यवस्था गरिदिएको भए, अनलाइन भोटिङ गरिदिएको भए यो 90 कर्थ्यो कि जस्तो लाग्छ मलाई।
भनेपछि योलाई चाहिँ जे उत्साहपूर्ण रूपमै मान्नु पर्यो, आफू जान नपाए पनि।
हो, असाध्यै उत्साह थियो।
ओके, अब यहाँनिर आउँदाखेरि मतदान भयो, जुन उत्साहले मतदान भयो र जुन कारणले निर्वाचन सारिएको थियो त्यसलाई दुईटाको नजरबाट हेर्दाखेरि सार्नु र हिजोको उत्साहलाई कसरी मूल्याङ्कन गरौँ?
यो एउटा गतिलो जवाब दियो प्रदेश नम्बर 2 को मतदाताले नेपाल सरकारलाई कि हामीलाई हेर्दा हामीलाई हाम्रै आँखाले हेर्देऊ, मधेसका नागरिकलाई अमुक दलको आँखाले नहेर्देऊ, हाम्रा मागहरू हाम्रै दृष्टिकोणबाट बुझ्देऊ, हामीलाई डाइरेक्ट कनेक्टिभिटी देऊ भनेर सन्देश पनि दिएको हो।
तपाईँले यो भनिरहँदाखेरि मधेसमै राजनीति गर्ने दलहरूका कारण यो निर्वाचन सरिराखेको थियो, ती दलहरूको कुरा र अहिलेको यो उत्साहप्रद सहभागिताले के संकेत गर्छ?
मैले आजभन्दा 4 महिना पहिला यही टेलिभिजनमा यसरी नै भनेको थिएँ कि जबसम्म नेपालको राज्य सत्ताले मधेसलाई मधेसी दलको माध्यमले हेर्छ र जबसम्म मधेसको जनताले आफ्नो माग मधेसी दलको माध्यमले राज्यमा पुर्याउँछ तबसम्म डाइरेक्ट कनेक्टिभिटी हुने कुरै भएन र इन्डाइरेक्ट कनेक्टिभिटीले जार्गन ल्याउँछ।
ओके,
राज्य र नागरिकको सम्बन्ध आमा र सन्तानको हुन्छ, त्यसमा मध्य मार्गी काम गर्ने, बिचौलियाको काम गर्ने, बीचमा बसेर काम गर्ने कुनै ठाउँ हुँदैन। त्यही भएर राज्यको र नागरिकको सम्बन्ध सिधा र अवरोधरहित रहनुपर्छ र यदि यसरी स्थापित गर्न सकियो भने धेरै खालका मुद्दाहरू समाधान हुन्छ र धेरै तहका नेताहरू बेरोजगार हुन्छ भनेको थिएँ म।
तपाईँले यो भनिरहँदाखेरि अहिले जुन मध्य बिचौलियाको काम गर्ने राजनीतिक दलहरू पनि अहिले निर्वाचनमा सहभागी भएको अवस्था हैन, र मतदान भयो, उत्साहप्रद भयो। अहिलेको पछिल्लो मत परिणामलाई हेर्दाखेरि, प्रारम्भिक नतिजालाई हेर्दाखेरि कसरी बुझौँ यसलाई, कसरी बुझौँ?
जनता यति धेरै सचेत छ र खास गरेर नेपालको अरू प्रदेशको तुलनामा प्रदेश नम्बर 2 को नागरिकहरू तुलनात्मक रूपमा अत्यधिक सचेत र धेरै लामो समयसम्म आन्दोलन गर्दै आएको समुदायलाई थाहा छ कि सारथी को हो र स्वार्थी को हो भन्ने कुरा उसलाई थाहा छ। त्यही भएर हामीले यहाँबाट जे जस्तो कुरा सोचेको थियौँ कि प्रदेश नम्बर 2 मा धेरै अपराध होला चुनावमा, प्रदेश नम्बर 2 मा फलानु फलानु दलहरू लखेटिनेछ, प्रदेश नम्बर 2 फलानुको हो भनेर सोचेको थियौँ, त्यो तिनटै कुरा असत्य साबित हुन्छ यो निर्वाचनको परिणामले।
त्यो आकलन गर्न सकिन्छ।
त्यो परिणामले के देखाउँछ भने मधेस सबैको हो, मधेसको पक्षमा कसले काम गर्यो र विपक्षमा कसले काम गर्यो भन्ने कुरा खालि पत्रकार र नेताले मात्र होइन, जनतालाई पनि थाहा छ। र मधेसको नाममा राजनीति गर्ने होइन, अब मधेसका लागि राजनीति गर्ने हो, जनताको पक्षमा राजनीति गर्ने हो, टाउको गनेर राजनीति अब साध्य हुँदैन भन्ने खालको सन्देश पनि दिन्छ। र यो सन्देश प्रदेश नम्बर 2 ले मात्र दिने होइन, प्रदेश नम्बर 1 र प्रदेश नम्बर माफ गर्नुहोला अरू दुई चरणको निर्वाचन तपाईँले यदि सम्झिनुभयो भने ती मतदाताहरूले जातीय, क्षेत्रीय, वर्गीय र धार्मिक दललाई बढार दिएको परिणाम त आइसकेको छ त। अब त नेपालको 7वटा प्रदेशमध्ये जम्मा प्रदेश नम्बर 2 को मात्रै परिणाम बाँकी न हो, तर बाँकी प्रदेशको निर्वाचनको परिणाम हेर्नु त जति पनि जातीय दल थिए, क्षेत्रीय दल थिए, वर्गीय दल थिए, धार्मिक दल थिए, के समूह थिए, के समूह थिए, यी सबै समूहलाई सिधाइदिएको छ त परिणामले। यसको अर्थ के हो भने आम नागरिकहरू अब खुद्रा राजनीतिक दल मन पराउन छोड्यो भन्ने खालको सन्देश पनि हो।
त्यसो भए यसरी बुझौँ, प्रदेश नम्बर 2 मा जुन शङ्का आशंका, जुन त्यहाँ केन्द्रित राजनीति गर्ने दलहरूले जुन खालको भ्रमहरू सिर्जना गरेका थिए, ती भ्रमहरू सबै चकनाचुर भए।
जनतामा भ्रम थिएन, ती काठमाडौँमा उडाइएका धुवाहरू थिए जसबाट यहाँका बुद्धिजीवीहरू, यहाँका अरू नागरिकहरू र सरकार त्रसित भएको थियो। त्यस्ता कुनै खालको आगो मधेसमा थिएन। न मधेसमा सामुदायिक विभेदका कुराहरू थिए, न मधेसमा अन्तर्धार्मिक, अन्तर्जातीय र अन्तरपार्टी विद्वेषका कुराहरू थिए। जनतामा त्यस्तो केही पनि थिएन।
तपाईँले यो भनिरहँदाखेरि यति समय लम्बिन त लम्बियो नि, हैन? राजधानीमा बसेर कुरा गर्ने, मिटिङ गर्ने र मधेस बुझ्ने अनि ग्राउन्ड रियालिटी थाहा नहुने, तपाईँ त मधेस जानकार हुनुहुन्छ, यतिका समयसम्म लम्बिनु पर्ने कारण हामी ग्राउन्ड रियालिटीमा नगएर माथि मात्रै बुझ्ने प्रयास गर्दाखेरिको अवस्थाले यो लिङ्गरिङ भएको अवस्था हो अथवा के हो, कसरी बुझ्यौ यसलाई?
यसलाई सबैले बुझ्ने गरी म भन्छु, ज्ञानी मान्छेका तीनटा प्रारूप हुन्छ, एउटा बुद्धिजीवी, एउटा बुद्धिकर्मी र तेस्रो द्वन्द्व उद्यमी।
ओके,
बुद्धिजीवीले समस्याका सँगसँगै समाधान ल्याउँछ र त्यो सकारात्मक समाधान हुन्छ र ऊ चाहिँ आइना जस्तो जीवन बिताउँछ हो, उसमा चाहिँ सत्य र असत्य भन्ने आँट पनि हुन्छ र उनका गोजीमा बायोडाटा हुँदैन, अर्थात् भविष्यप्रति त्यति धेरै चिन्तित हुँदैन, ऊ सत्यको पक्षमा हुन्छ, समूहमा हुँदैन।
छर्लङ्ग हुन्छ ऊ चाहिँ।
बुद्धिकर्मीको काम के हो भने आफ्नो जात, धर्म, वर्ग, लिङ्गलाई प्रयोग गरेर कसरी हुन्छ आफ्नो निजी जीवनलाई उत्कृष्ट बनाउने, कसरी हुन्छ आफ्नो दुईटै गोजी के अरे दुईटै गोजीको दुई थरीको बायोडाटालाई दुई किसिमबाट प्रयोग गर्ने, उसको नियत त्यति हुन्छ। द्वन्द्व उद्यमीको काम के हुन्छ भने राई र भट्टराई बीचमा द्वन्द्व कसरी ल्याउने, खरेल र पोखरेल बीचको द्वन्द्व कसरी सिर्जना गर्न सकिन्छ, पोखरेलभित्र पनि पानी पोखरेल र दुध पोखरेल छुट्याएर विदेशीलाई सम्झाउन सकियो भने यिनीहरूले पानी र दुधको फरकमा केही न केही बजेट ल्याउला कि भन्ने ध्येय हुन्छ। नेपालमा चाहे मधेसको सवाल होस्, चाहे दलितको होस्, चाहे जनजातिको होस्, चाहे महिलाको होस्, चाहे पछाडि पारिएको ठाउँको सवाल होस्, यहाँ चाहिँ बुद्धिकर्मी र द्वन्द्व उद्यमी यति धेरै भएका छन् कि जुन गाउँमा पानी परेको हुँदैन त्यो गाउँको लागि सयौं छाताहरू अनुदान स्वरूप दिलाउन सक्छ यिनीहरू। जहाँ कुनै समस्या छैन, कुनै घटनै छैन, त्यो घटनाको समाधानका लागि करोडौंको प्रोजेक्ट यिनीहरू ल्याइदिन्छन्। मधेसमा सामाजिक द्वन्द्व छैन, सबै मिलेर बसेका छन्, तर सामाजिक द्वन्द्व रूपान्तरणका लागि काठमाडौँमा 75 करोडको बजेट आएको छ, जुन द्वन्द्व छँदै छैन। हुँदै नभएको द्वन्द्व यदि उहाँले रूपान्तरण गर्न चाहनु भनेको के हो भने पहिला द्वन्द्व निर्माण गर्नुहुन्छ, त्यसपछि त्यही द्वन्द्व समाधान पनि गरिदिनुहुन्छ। यस्ता तबकाले अर्थात् बुद्धिकर्मी र द्वन्द्व उद्यमीको तबकाले हामीलाई धेरै हदसम्म दिग्भ्रमित बनाइदिएको छ। संविधानको सवालमा, राज्यको सवालमा, राज्यको स्रोत साधनको सवालमा र नेपालको कार्यपालिका, न्यायपालिका, पत्रकारिता र विधायिकाको सवालमा जनतालाई दुविधामा र आफूलाई सुविधामा राख्ने काम चाहिँ गर्दै आएको छ, जुन गलत हो।
भनेपछि यो अहिलेको जुन किसिमको कुराहरू उठाइयो, बुद्धिकर्मी र द्वन्द्व उद्यमीको मिलेमतोमा यो स्थिति आएको थियो, अब त्यो नहोला भन्न सक्छौँ? अब
म अझै प्रश्न भन्छु, जनतामा त्यो स्थिति थिएन। त्यो स्थिति काठमाडौँमा उठाइयो, कृत्रिम रूपमा बढाइयो र त्यसलाई कृत्रिम रूपमै समाधान गर्छन् साथीहरू।
त्यो हुन्छ समाधान।
जनता जानकार छ, किनभने पहिला पहिला कुनै विषयवस्तु बुझ्नका निमित्त कि त पुस्तक पढ्नु पर्थ्यो, कि त नेताजी कहिले काठमाडौँबाट झर्नुहुन्छ भनेर प्रतीक्षा गर्नु पर्थ्यो। अहिले हरेक जिल्लामा 8वटा रेडियो छ र एउटा रेडियोले 3टा जिल्ला छुन्छ, अर्थात् 24वटा 30वटा जति रेडियो करिब करिब हरेक जिल्लामा काम गर्दैछ। हरेक नागरिकको हातमा स्क्रिन टच र एन्ड्रोइड मोबाइलहरू आइसकेको छ, सामाजिक सञ्जालसँग जोडिसकेको छ। म तपाईँसँग बोल्दै गर्दा मेरो फेसबुकमा कमेन्ट आउँदै होला कि मैले ठिक बोलेँ कि बेठिक बोलेँ भनेर। अर्थात् जनता यति धेरै सचेत भइसकेको छ कि जनताले नेतालाई निर्देश गर्दैछ कि जातीय कुरा छोडौँ, सामुदायिक कुरा छोडौँ, धार्मिक कुरा छोडौँ, अब विकासमा लागौँ भनेर जनताले विकासको पथमा डोर्याउन नेताले बाध्य गरेको छ भन्ने कुराको प्रमाण यसपटकको प्रदेश नम्बर 2 को गाउँपालिकाको निर्वाचनमा उम्मेद्वारहरूले स्मार्ट गाउँ बनाउँछु भन्न थालेको थियो, वाइफाई फ्री बनाउँछौँ गाउँपालिका भन्न थालेको थियो। यी शब्दहरू अब गाउँमा क्वाइन हुन थाल्नु भनेको अब यी शब्द बोलिएन भने अब मतदाताले मत दिँदैन भन्ने कुराको डर पनि हो नि। जो नेता हिजोसम्म पहाडी, मधेसी, थारू र मुस्लिमको द्वन्द्व चर्काएर भोट माग्थे, ती अब स्मार्ट नगरपालिका र स्मार्ट गाउँपालिका बनाउँछु भन्नु, अब यो महिलाहरूलाई गाउँमा चाहिँ फ्री शिक्षाको लागि हामीले व्यवस्था मिलाउँछौँ भन्नु, अब चाहिँ वाइफाई फ्री गर्छौँ यो गाउँपालिकालाई भन्नु त गर्ला नगर्ला भन्ने कुरा हो।
अहिलेको समाज भनेको पुरानो समाज होइन, परिवर्तित समाज भइसक्यो। त्यसका लागि राजनीतिक कर्मीले जुन किसिमले केन्द्रमा बसेर राजनीति गरे त्यो राजनीति सही छैन, यसरी बुझौँ।
हुन्छ,
तर जुन किसिमले संविधान जारी भयो, आज संविधान दिवस पनि हो, 2 वर्ष भइसक्यो, सर्वस्वीकार्यताको कुरा आयो होला, केही विषयमा मतान्तर होला, मतान्तरहरू छन् होला, केही नबुझेका कुराहरू पनि, चित्त नबुझेका कुराहरू छन्, विमतिहरू होलान्। तर अहिले पछिल्लो समयमा यो निर्वाचन सकिसकेपछि, अब लगभग सकिएको भनौँ, पहिलो चरण, पहिलो दोस्रो तेस्रो गरेर सकिसक्यो स्थानीय तहको, अब दुईटा निर्वाचन छ, त्यसबारेमा कुराकानी गरौँला। संविधानको सर्वस्वीकार्यता अब भयो नि होइन? यसले
कहिले कहिले थिएन। कोही पत्रकार म न्यूज 24मा जागिर खाँदिनँ भन्ने र महिनामा एकपटक आएर तलब थाप्ने हो भने त्यसलाई कर्मचारी मान्ने कि नमान्ने?
त्यो स्थिति सिर्जना गरिएको थियो, अब छैन।
होइन। यदि कोही व्यक्ति म यो टेलिभिजनमा कार्यरत छैन भन्छ र महिनामा एकपटक आएर तलब बोक्छ भने त्यसलाई यहाँको कार्यरत मान्ने कि नमान्ने?
त्यसलाई नमान्ने,
त तलब किन दिइराख्नु भएको छ त्यसलाई?
अहिलेको स्थिति त्यो हो। त्यसो भए
होइन। जसले भन्यो यो संविधान स्वीकारोक्ति छैन, जसले भन्यो यो संविधान मान्दैनौ, जसले भन्यो यो संविधान गलत हो, जसले भन्यो कालो दिवस मनाउँछु, सबैले संविधान सभाको तलब स्वीकार गरेको छ, सबैले संविधान सभाको साधन स्रोत स्वीकार गरेको छ, सबैले लाम लागेर मताधिकारको प्रयोग गरेको छ, सबैले संविधानका हरेक तह र तबकामा लाभका विषयमा प्रष्ट अनुहार देखिने गरी उभिएको छ। जनता झुक्याउने पाइँदैन। संविधान स्वीकार थिएन भने छोडेर हिँड्नु पर्थ्यो, स्वीकार्य थियो भने झुटो बोल्नुहुन्थेन। तपाईँ सत्तामा बसेर सरकारलाई समर्थन गरेर सत्ताधारी दल भएर मलेठमा मान्छे मार्न लाउने, सत्ताधारी दल भनेको सरकारका हरेक राम्रा कुरा र हरेक नराम्रा कुराको पक्ष जिम्मेवारी नैतिक रूपमा लिनुपर्छ।
भनेपछि झुटको राजनीति गरिएको रहेछ,
भ्रमको राजनीति रहेछ।
भ्रमको राजनीति रहेछ।
एकातिर सरकारको समर्थन गर्ने, अर्कोतिर आन्दोलन गर्ने।
जनता असन्तुष्ट छन्, संविधानप्रति असन्तुष्ट छन्, मधेसी जनताले मान्दैनन्, अप्ठ्यारो स्थिति छ, जुन किसिमका अभिव्यक्तिहरू आउँथे अहिलेको मतदानपछि त जनता विरोधी होइन रहेछन् नि त संविधानप्रति, देशको समृद्धि र विकासप्रति। प्रदेश नम्बर 2 को कुरा गर्दैछु म,
म 77 जिल्लाको कुरा गर्छु। नेपालका जनताहरू देशप्रति यति इमान्दार छ र यति क्षमाशील छ जुन त विश्वमा कहीँ पाउनुहुन्न। 17,000 नेपाली मारेको मान्छेलाई गृहमन्त्रीको रूपमा स्वीकार गर्छ नेपाली नागरिकहरू। 17,000 नेपाली मार्नेहरूलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्छ नेपालीहरू। तैपनि भुइँचालोले गर्दा, बाढीले गर्दा सामान्य आधारभूत आवश्यकता मानवताको नाताले पाउनुपर्ने कुराहरू पाइराखेको छैन। यति क्षमाशील जनता विश्वमा कहीँ पनि छैन।
बुझेको सचेत जनता भनौँ न।
जनता जानकार छ, बुझिराखेको छ।
अघि तपाईँले भन्नुभयो नि सबैसँग एन्ड्रोइड छ, म प्रदेश नम्बर 2 मै केन्द्रित हुन्छु। अहिले चाहिँ मतदान भयो, मतगणना जारी छ। जुन किसिमले तपाईँ मधेस बढी बुझ्नुहुन्छ, त्यहाँको आधारभूत आवश्यकता अझै पनि नपुगेको अवस्था छ। केन्द्रमा राजनीति गर्ने, त्यहाँ केही पनि नदिने, जनतालाई अझै पनि खुवाएर हुन्छ कि ललाएर फकाएर हुन्छ कि चुनावका बेलामा चाहिँ ललिपप खुवाउने, त्यसपछि वास्तै नगर्ने नेताको कमी छैन प्रदेश नम्बर 2 मा। जनताको म बोली बोल्दैछु अहिले। वास्तविक समस्या समाधान गर्ने जनताको, प्रदेश नम्बर 2 का जनताको वास्तविक समस्या के के छन्, के के गर्यो भने ती समाधान हुन्छन्, के देख्नुहुन्छ अहिलेको नेतृत्वले?
म एक शब्दमा मधेसको नागरिकले खोजेको कुरा म भन्छु, त्यो इम्प्याथी हो, समान अनुभूति हो। र त्यो इम्प्याथी पाउनको निमित्त समानता, समन्याय र समवृद्धि हो। यो भ्रमको राजनीति हो। साथीहरूले भन्छन् मधेसमा पहिचानको राजनीति गर्दैछु भनेर, त्यो भ्रम हो। पहिचान भनेको नामाकरण हो। जुन दिनसम्म यो कुनै टेलिभिजन, यो टेलिभिजन खुलेको थिएन तबसम्म पहिचानको समस्या थियो, के नाममा खोल्ने, कुन ठाउँमा खोल्ने, कसलाई राख्ने। जब यो खुलिसक्यो न्यूज 24 भने पहिचानको कुरा सिद्धियो। पहिचान भनेको निजलाई चिनजान गर्नको लागि चाहिएको नाम न हो। नेपालमा मधेस छ, कसैलाई शङ्का छैन। मधेसमा मधेसी छन्, कसैलाई शङ्का छैन। के को पहिचानको राजनीति हो? यदि मधेसभरिमा रातारात कुनै जात जन्मियो, रातारात कुनै शिवलिङ्ग जन्मियो, रातारात कुनै नयाँ कुरा भयो, त्यसको नामाकरण भएको छैन भने त्यो ठाउँ, त्यो वर्ग, त्यो क्षेत्र, त्यो विशेष कुराको लागि यो पहिचानको कुरा छ, पहिचानको समस्या छ भन्न मिल्छ। तर नेपालको सन्दर्भमा जतिखेर काठमाडौँमा द थियो त्यतिखेर गौतम बुद्धको शासन थियो, राजा जनकको शासन थियो, विराटको शासन थियो। जुन मुलुकमा जुन ठाउँको नागरिक सिनियर सिटिजन हो, हामी अग्र नागरिक हौँ। यदि काठमाडौँको नेवार आदिवासी हो भने म अनादिवासी हो। 15,000 वर्षदेखि बसेको ठाउँको मान्छे, मेरो नेताले मलाई पहिचानको समस्या भनेर मलाई अपमान गर्ने? पहिचानको समस्या मधेसमा छैन। समस्या त समानताको हो, समवृद्धिको हो,
मात्र त्यति मात्र हो, जुन मुद्दा उठाइएको छ ती गलत छन्, यसरी बुझ।
इम्प्याथीको हो। अथवा यसलाई यसरी बुझौँ कि जनता लिडर र डिलर बीचको प्रश्नता बुझ्दैछन्।
त्यो भने कस्तो हो?
मधेसको नाउँमा कसले लिड गर्यो र कसले डिल गर्यो भन्ने कुरा त प्रश्न हुँदैछ त।
तपाईँले बुझेको कस्तो हो? कसले डिल गर्यो, के हो त्यो? तपाईँले भन्दै हुनुहुन्छ, प्रष्ट रूपमा बताइदिनुहोस् न, खास के हो?
अनि योभन्दा बढी प्रश्नता के हुन्छ? 64 सालमा कुनै दलले 80 भन्दा बढी सिट ल्यायो। 70 सालमा आउँदा आउँदा सबै दल मिलेर 12 सिट ल्यायो। यसको अर्थ के हो? जनता झुक्या हो कि नेता झुक्या हो? त्यति भएर पनि म त्यो समूह विशेषको लागि राजनीति गर्ने साथीहरूले मधेसका लागि कार्यपालिकामा के गरे, न्यायपालिकामा के गरे, पत्रकारितामा के गरे, समाजमा के गरे, महिलाको लागि के गरे, दलितका लागि के गरे, जनजातिका लागि के गरे, जनचेतनाका लागि के गरे, यी कुराहरू सार्वजनिक गर्न नसक्नु, सार्वजनिक नगर्नु भनेको जनतालाई अल्झाउन खोज्नु हो। र म दावाका साथ भन्छु, प्रदेश नम्बर 2 का नागरिकहरू मौन छन्, मूर्ख छैनन्।
खैर, यसलाई अलिकता थाती राखौँ, मत परिणामतर्फै आउँ। दलहरू उपस्थिति त सबै दलहरूको उपस्थिति भयो अहिलेको तेस्रो चरणको स्थानीय तहको निर्वाचनमा, परिणाम पनि आउने क्रम जारी छ। तर जुन किसिमले दलहरूको उपस्थिति देखियो र जसरी प्रचार प्रसार भए, जुन आचार संहितामा बसेर गर्नुपर्ने प्रचार प्रसार थिए त्यो हुन सकेन। अझै पनि ललिपप देखाउने चलन त अझै पनि रहेछ नि त, त्यो अझै पनि गएको रहेनछ भनेर बुझ्दाखेरि हुन्छ। प्रदेश नम्बर 2 मा मैले यो शब्द प्रयोग गर्दा ठिक हुन्छ कि हुँदैन? मधेसमा अघि तपाईँ भन्नुभयो कि नेतृत्वले चुकायो कि नेतृत्व चुक्यो कि भन्ने जुन दुईटा शब्द छन्, त्यसमा हेर्दाखेरि आचार संहिता त अझै उल्लङ्घन, ललिपप त अझै खुवाउने प्रयास, तपाईँले जनता सचेत छन् भन्दै हुनुहुन्छ, तर पनि अझै ललिपप खुवाउने प्रयास, यसलाई कसरी बुझौँ?
जुन मुलुकको प्रधानमन्त्री नै निर्वाचन आचार संहिता पालन गर्दैन, जुन मुलुकमा निर्वाचन आयोग आफै आचार संहिता पालन गर्दैन, त्यो मुलुकमा फलानु गाउँको मान्छेले किन गरेन भन्ने प्रश्न तपाईँ मलाई सोध्दै हुनुहुन्छ र मसँग जवाब छ, त्यो माथिबाट सिकेर आयो भनेर।
त्यो भने कस्तो माथिबाट सिकेर आयो? प्रश्न बताइदिनुहोस् न, बुझाउनुहोस्, मैले बुझिनँ, जनताले पनि बुझेन होला सायद, I think. माथिबाट सिकेर आयो, ललिपप सिकाउन माथिबाटै आएको अवस्था हो कि के हो?
देखियो नि त, जहाँ निर्वाचन आयोगले भन्दैछ प्रधानमन्त्रीले गल्ती गर्छ, मन्त्री परिषदको अगुवाले गल्ती गर्दैछ, हामीले के गर्दैनौँ। अर्कोले भन्छ निर्वाचन आयोग आफै आचार संहिता पालन गर्दैन, हामी के गर्दैनौँ भने जनताले गर्यो कि गरेन कसरी थाहा पाउने? एउटै मुलुकमा एउटै निर्वाचन आयोगले एउटाले टोपी लायो भने कारवाही गर्ने, अर्कोले गम्छा लाउँदा चाहिँ माफ गर्ने। दलीयताको आधारमा व्यवहार देखाउनु हुँदैन। निर्वाचन आयोग भनेको मेरो बुझाइमा संवैधानिक अङ्ग हो, त्यो काङ्ग्रेस र माओवादीको पार्टी सचिवालय होइन, त्यो एउटा संवैधानिक अङ्ग हो। मलाई त्यस्तो लाग्छ। यदि म सत्य हो भने त्यसको भूमिका, त्यसको प्रस्तुति त्यस्तै खालको हुनुपर्थ्यो। दलीयताको आधारमा व्यवहार देखाउने र आवश्यकताको आधारमा चरित्र घुमाइराख्ने, चित्र फरक फरक बनाइराख्ने हो भने त्यो व्यक्तिको गल्तीले सिङ्गो आयोगमाथिको सवाल उठ्छ। र यदि निर्वाचन आयोग यी दलहरूको पार्टी साझा पार्टी सचिवालय होइन भने यिनले संवैधानिक आयोगको गरिमा कायम राख्न सक्नुपर्छ भोलिका लागि पनि।
भोलिको अवस्था यो किसिमको नहोस्। यदि यही स्थिति भयो भने निर्वाचन निर्वाचन मात्रै केन्द्रित हुन्छ, यसरी बुझौँ।
त्यो योग केन्द्रमा परिवर्तन हुन्छ, सबैलाई ध्यान आकर्षण गराउँदा, ध्यान गराउँदै गराउँदै।
अब जुन अहिलेको परिणाम छ, राजनीतिक दलहरूको उपस्थिति छ, यसलाई कसरी बुझौँ? कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राजपा, सङ्घीय समाजवादी फोरम अनि फोरम लोकतान्त्रिक लगायतका दलहरू अहिले चुनावी प्रतिस्पर्धामा छन्। तपाईँ मधेस जानकार, मधेस जनताको बोली बोल्नुहुन्छ। जुन किसिमले अहिले अगाडि आएको छ मत परिणाम, प्रारम्भिक मत परिणाम, यसरी हेर्दाखेरि प्रत्येक दलहरूको अलिकता समीक्षा गरौँ।
पहिलो कुरा त म यहाँको कार्यक्रम मार्फत के सार्वजनिक गरौँ भने स्थानीय तहको निर्वाचन भनेको नितान्त नागरिकको जनजीवनसँग जोडेको, दिनचर्यासँग जोडेको विकासै अड्डा हो। त्यो स्थानीय तहले केन्द्रीय राजनीतिलाई न त त्यति धेरै प्रभावित गर्न सक्छ, न केन्द्रीय पार्टीको केन्द्रीय घोषणापत्र पढेर गाउँपालिकाको मान्छे प्रभावित हुन सक्छ। स्थानीय तहको निर्वाचनमा उम्मेदवारको व्यक्तित्व, उनको पहुँच, उनको पूर्व कार्यको समीक्षा, नयाँ योजनाहरू त्यसले बढी प्रभावित किन गर्छ भने मतदाता र उम्मेदवारको सम्बन्ध 20औं वर्षदेखि एकै ठाउँमा भइराखेको हुन्छ। त्यसले गर्दा कोही मान्छे काठमाडौँबाट सौराहा घुमे गए जस्तै 4 दिनको लागि जनकपुरमा गएर चिया पसलमा चिया खाएकै भरमा मतदाता कन्भिन्स हुन्छ भने मलाई चाहिँ विश्वास छैन।
रमाइलो मान्लान्, कुरा सुन्दैलान्।
तर अहिले चाहिँ स्थानीय तहको निर्वाचन तपाईँले अघि भने जस्तो सचेत नागरिकका हिसाबले राजनीतिक दलभन्दा पनि व्यक्ति हेरिएको अवस्था छ।
हो छ, व्यक्ति प्रधान भएको छ, व्यक्तित्व प्रधान भएको छ, उनका पूर्व कार्यहरू प्रधान भएको छ। किनभने हामी सबैलाई थाहा छ, मधेसमा आन्दोलन भइराख्दा मधेसका थुप्रै नेताहरू थानकोट कटेको थिएन।
ओके।
कुनै क्रममा सेल्फी आन्दोलनको लागि गएको होलान्, दुई चारवटा सेल्फी खिच्या होलान्, तर जनतासँग थिएनन्। तर त्यही गाउँको मान्छे आफ्नै जनतासँग वर्षौं आन्दोलित भयो। उनले थाहा थियो कि उनको आन्दोलनको अन्तिम लाभ अर्कोले लिन्छ, तैपनि सङ्घर्षरत थिए। ती व्यक्तिहरू यसपालि उम्मेदवार बनेको छन्। र दुईटा कुरा असाध्यै खुसी लागेको छ मधेसमा। एउटा कुरा के भने मधेसका 6वटा दलहरू मिलेर आए, असाध्यै राम्रो सन्देश गयो, जनता उत्साहित भयो। एउटा गाउँपालिकामा त्यही दलबाट 30 जनाभन्दा बढी उम्मेदवारी दिन आए। अर्को खुसीको विषय थियो कि अब गाउँबाट मान्छे काठमाडौँ आएर पार्टी कार्यालय घेरेर म उम्मेदवार बन्न पाउनुपर्छ भन्यो। यसको अर्थ के हो भने अब म आफ्नो गाउँ आफै विकास गर्छु।
तपाईहरुको मुख ताकेर बस्ने बेला छैन अब यो, यसरी बुझौँ हैन, जनता अलिकता सचेत भए। अब जुन अहिलेको परिणाम देखिएको छ, जो मधेसलाई नै केन्द्र मानेर राजनीति गरे उनीहरू पनि अलिकता अगाडि अग्रता लिएको अवस्था छ। समग्रमा हेर्दाखेरि मधेस अहिले जुन प्रदेश नम्बर 2 मा यसभन्दा अगाडिका पहिलो र दोस्रो चरणको निर्वाचनभन्दा यो केही पृथक हुन्छ कि भन्ने आकलन गरिन्छ। तपाईले के देख्नुहुन्छ राजनीतिक दलहरू बीचको यो जुन अग्रता देखिएको छ राजनीतिक दलहरूको, यसलाई मूल्याङ्कन गर्दा, यसलाई अलिकता अनुमान लगाउँदाखेरि को अगाडि को पछाडि र जहाँ केन्द्रित भएर राजनीति गरेका थिए ती दलहरूको अस्तित्व कहाँ रहन्छ, कसरी बुझौँ यसलाई?
बडा दुविधाको प्रश्न हो। जसले आफूलाई म मधेस केन्द्रित राजनीति गर्छु भन्दैछ, उसले आफ्ना धर्म आफ्ना नाम परिवर्तन गरेर राष्ट्रिय बनाइसक्यो। उनका अगाडि राष्ट्रिय र पछाडि नेपाल जोडिसक्यो। अर्थात् अब उनी चाहिँ क्षेत्रीय वा जातीय वा सामुदायिक दल रहेनन्, ऊ आफैले भन्दैछ, मैले होइन। जनता त्यसै कन्फ्युज हुने भयो कि राष्ट्रिय दललाई नै मान्ने हो भने काङ्ग्रेस एमालेलाई मान्ने कि यिनलाई मान्ने भनेर। 63-64मा म हो मधेस केन्द्रित दल, म हो मधेसवादी दल भनेर अगाडि पनि मधेस पछाडि पनि मधेस झुन्ड्याउनेहरू 74सम्म आउँदा दुइटैले छोडिसके। अब मधेस शब्द जुरेको दल कुन हो भन्नुहुन्छ भने मलाई खोज्नुपर्छ, ठ्याक्कै याद भएन। भनेपछि उनलाई आफैलाई आफ्नो नाममाथि चिन्ता भयो, जुन कुराको गर्व हुनुपर्थ्यो त्यो कुरा बोझ भयो। ऊ आफै राष्ट्रिय भइसक्यो। राष्ट्रिय भइसकेपछि राष्ट्रभरिको चिन्ता हुने भयो।
हो।
राष्ट्रभरिको चिन्ता गर्दाखेरि सबै चिन्ता त मधेसमा खनिएन। भनेपछि यिनले आफ्ना कोर्स परिवर्तन गरे, जनताले यिनका सोर्स परिवर्तन गरिदिन्छ।
कोर्स र सोर्स बीचको यो तारतम्य हेर्दाखेरि तपाईँको नजरमा अहिले प्रदेश नम्बर 2 मा पहिलो दोस्रो तेस्रो गरेर गर्दाखेरि तपाईँले बुझे अनुसार के देख्नुहुन्छ, कुन दल अगाडि आउँछ?
हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा त व्यक्तित्व प्रधान हुने भएकोले ती व्यक्ति कुन पार्टीसँग आबद्ध थिए भन्ने गौण विषय हो, तर सङ्ख्या त पार्टीकै नाउँमा जान्छ समग्रतामा।
पार्टीकै नाउँमा जान्छ।
र मधेसमा चाहिँ अहिलेसम्म मेरो बुझाइमा नेपाली काङ्ग्रेसले अग्रता लेला कि जस्तो मलाई लाग्छ। किनभने नेपाली काङ्ग्रेस चाहे जुनसुकै रूपबाट अगाडि बढे पनि प्रष्टता थियो कि म यो गर्छु भनेर प्रष्ट थियो र त्यो अनुसारको गर्यो, सफल असफल हुनु फरक विषय हो। एमालेमा प्रष्टता थियो, म संशोधन गर्न दिन्न भन्यो, उसले प्रष्टता देखायो। जो प्रष्ट हुन्छ जनताको झुकाव उपट्टि हुन्छ। बाँकी जो आफै प्रष्ट थिएन उनका बारेमा म कसरी प्रष्ट हुन्छु?
पहिलो दोस्रो कङ्ग्रेस र एमाले।
दोस्रोमा प्रतिस्पर्धा होला, राजपा आउन सक्छ दोस्रोमा, किनभने मधेसमा चाहिँ सेन्टिमेन्टले ठुलो अर्थ राख्छ। त्यो एउटा कम्युनिटी सघन बस्ती हो। र कार्ल मार्क्सले पनि के भनेको छ भने यो नेगेटिभ पोलिटिक्स गर्नेहरू जहिले पनि कुनै न कुनै आकारमा रहिरहन्छ।
अहिलेसम्म नेटिजमको अवधारणाको तहत मधेसवादी दलहरू, मधेस केन्द्रित दलहरू अगाडि बढिरहेछ। त्यही भएर यिनका आकार त कुनै न कुनै रूपमा रहला नै, रहन्छ नै।
रहन्छन् नै।
यो पटक गाउँपालिकामा चाहिँ एउटा हदसम्म भनौँ न, अब 10% 15% जतिको सिट यिनले ल्याउला, तर सङ्घमा र केन्द्रमा चाहिँ कठिन स्थिति उहाँहरूको हुन्छ। किनभने जनताले अब चाहिँ अभिव्यक्ति भन्दा पनि अब डाटा, सूची, कार्यको विवरण माग्न थालेको छ। अब जीविसमा एलडिओलाई बुझाएर हिँडेर साध्य नहुने भयो, जनताले बुझाउनु पर्ने स्थिति भयो। त्यसले गर्दाखेरि उहाँहरूले कठिनहरू स्थिति आउला। यदि उहाँहरूले आफ्नो कार्यशैलीमा, उहाँहरूले आफ्नो सोचमा परिवर्तन ल्याउनु भयो भने राजनीतिमा सधैँ सम्भावनाको खेल त रहिरहन्छ। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि एक नम्बरमा काङ्ग्रेस ल्याउला कि भने यो अनुमान हो, किन जनताको मतको त म अपमान गर्न सक्दिनँ, जनताले कता मत दिएको छ त्यो बिस्तारै आउँदै गर्ला।
ओके।
तर मलाई लागेको जनताको मुड चाहिँ दोस्रोमा राजपा र एमालेको बिचमा एक खालको टकराव हुन सक्ला। राजपा जित्न पनि सक्छ, किनभने गाउँ स्तरमा जति उम्मेदवार थिए ती सबै गाउँमै बसेर राजनीति गर्ने खालका थिए राजपाका।
राजपाका। ओके।
त्यसले गर्दाखेरि राम्रो स्थिति आउन सक्छ। उपेनजीको पनि राम्रै छ, उहाँको त जातीय क्लस्टर उहाँकोसँग छँदैछ। बाँकी नमस्कारलाई नमस्कार गर्ने स्थिति देखियो। अब अरू दलको हकमा त
सरस्वती आँकडा हेर्दाखेरि त्यो किसिमको आउन सक्छ भन्ने अनुमान हो। अब जुन स्थानीय तहको निर्वाचन सकिसकेपछि जुन माहौल अहिले क्रिएट भएको छ, आम जनतामा जुन उत्साह छ र यस बीचमा फेरि मङ्सिर 10 र 21 पनि तोकिएको छ प्रदेश र प्रतिनिधि सभाको निर्वाचन, अब यो बाटो खुल्यो अथवा अझै पनि केही समस्याहरू, त्यस्तो खालको केही समस्याहरू देख्नुहुन्छ, के देख्नुहुन्छ?
राज्यका कर्मचारीहरू यदि आफूलाई राज्यकै कर्मचारीको रूपमा प्रस्तुत गर्ने हो, सरकारको वा दलको सिपाहीको रूपमा प्रस्तुत नगर्ने हो भने मधेसमा 80% समस्या समाधान हुन्छ। म फेरि यो कुरा दोहोऱ्याएँ कि राज्यका कर्मचारीहरू आफूलाई राज्यकै कर्मचारीको रूपमा प्रस्तुत गर्ने हो, सरकारको वा कुनै दलको प्रतिनिधिको रूपमा प्रस्तुत नगर्ने हो भने मधेसमा 80% समस्या समाधान हुन्छ।
र बाटो अब खुलेको हो 10 र 21 को लागि।
जनता सधैँ राज्यको पक्षमा छ, जनता सधैँ देशको पक्षमा छ। र अर्को चुनौतीको म तपाईँलाई कुरा गरौँ। अहिलेसम्म के थियो भने राज्यले मधेसमा लगानी गर्थ्यो, निगरानी गर्थेन। बजेट पठाइदियो, सक्यो, शिक्षाको विकास भयो होला भन्यो, नहुन पनि सक्छ, शिक्षा अधिकारीको विकास हुन सक्छ, बिनीको विकास हुन सक्छ, छैन।
सकियो, त्यो स्थिति त अझै पनि छ।
अर्थात् लगानी छ, निगरानी छैन। मतदाताले पनि के गर्दैथ्यो, मत दिइदिन्थ्यो, ढुक्क भन्थ्यो, जे गर्ला गर्ला भन्थ्यो, लगानी गर्थ्यो, निगरानी गर्थेन। राम्रो पक्ष के छ भने अब दुवै समूह, राज्य पनि नागरिक पनि, लगानी पनि गर्ने र निगरानी पनि गर्ने पक्षमा आइसके। र त्यसका लागि सबल पक्ष के छ भने अब थुप्रै बौद्धिक साथीहरू जो महिनामा दुई पटक लन्डन जान्थ्यो, काठमाडौँबाट लोकन्थली जान्थेन, त्यस्ता बौद्धिक साथीहरू अब बिस्तारै बिस्तारै बुद्धिजीवी भएर काम गर्नुपर्छ भनेर धारमा आउन थाले। देश रहेन मधेस रहने हो, देश रहेन पहाड रहने हो, देश रहेन हिमाल रहने हो, देशै नरहे के रहने हो भन्ने खालको सोच उहाँहरूमा पलाइराखेको छ। त्यो राम्रो सङ्केत हो। र सामाजिक लेखा परीक्षणको जिम्मेवारी लिएका नेपालका मिडिया, नेपालका बुद्धिजीवीहरू यदि निगरानीवाला पक्षमा इमान्दार भएर उभिदियो भने हाम्रो मुलुक सुन्दर, शान्त, समृद्ध र साझा बन्न 10 वर्ष काफी छ।
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि, नमस्कार।
उहाँ हुनुहुन्थ्यो मधेस जानकार राजेश अहिराज। समग्र प्रदेश नम्बर 2 को मतदान, मत परिणाम र अहिलेसम्मको स्थितिलाई हामी मुल्यांकन गरेका थियौँ। हवस् त आजको लागि यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
स्थानीय तह निर्वाचन 2074 का साथमा मार्भल फ्लोगार्ड प्लस, यसले राख्दछ तपाईँको घरलाई चुहावट हुने समस्याबाट सुरक्षित।